आजको सेलिब्रेटीहरूको हालात अवस्थालाई हेर्ने हो भने अब के मेरो बच्चालाई पनि त्यस्तै बन्नुपर्छ होला भनेर मैले भन्छु होला त। कलाकार बनाउनका लागि अहिलेको बाबुआमाले तपाईँको चाहिँ 100 चोटि सोध्छन् क्या, अनि मात्रै डिसिजन गर्नुहुन्छ कि रङ र राइट। मानिसहरूको घरमा झगडा पर्छ, झगडा नभएको ठटक ठुटुक नभएको घर सायद कुन चाहिँ घर होला, हरेक मानिसको हुन्छ, तर अरू मानिसहरूको त बाहिर नै आउँदैन।
र मधु छेत्री जस्ता कलाकारहरूको आयो भन्न खोज्नुमा तपाईँले?
जे कुरा हुन्छ ती ठाटक ठुटुक कुराहरूलाई घरभित्रै तपाईँको चाहिँ मिलाउनु हुन्छ। तर अहिलेको कलाकारहरू के भयो, हामी त सेलिब्रेटी, हाम्रो त सबैले थाहा पाउनुपर्छ होइन, सबैले बुझ्नुपर्छ भनेर भन्दै गर्दाखेरि यो त एकदमै गलत खालको सन्देश उहाँले दिइरहनु भएको छ नि। मेरो यो श्रीमान सबैभन्दाखेरि संसारको यो 7 अर्ब मानिसमा मेरो मात्र श्रीमान एक हो भनेर उहाँले बोल्नु भएको देख्नु भएको छैन। एउटा सर्वसाधारण तपाईँको चाहिँ पुरुषसँग बिहे गरेको भए आज उहाँलाई तपाईँको चाहिँ 1% 100 लाखौँ पर्सेन्ट तपाईँको चाहिँ माया उहाँलाई दिनुहुन्थ्यो। कहिले पनि उहाँको आँखाबाट आँसु झार्ने अवस्था कहिले पनि यो सिर्जना सायद हुँदैन थियो होला। उहाँहरू जतिको कलाकारले तपाईँको चाहिँ डिसिजन गर्न सक्नु पर्दैन हो। हिजो जस्तो तरिकाले मेरो श्रीमान चाहिँ भोगान हो भन्दै गर्दाखेरि आज ती सानो तिना ठाटा ठुटुक हुँदै गर्दाखेरि त्यो कुरा मैले भन्नु खोजेको के हो भन्दाखेरि भित्रै मिल्न पर्थ्यो नि त। उहाँलाई तपाईँको चाहिँ जन्म कैद गर्नुपर्छ, किनकि छोरी हो नि त, उसलाई तपाईँको चाहिँ जिद्दी नजरले पनि हेर्न पाइँदैन क्या, छोरी हो नि त, छोरी बनाएर लिएर आएको हो नि त।
तर त्यहाँ त हेरिसकियो भने पनि हुनसक्छ।
खबरदार खबरदार यो गर्नु मिल्दैन, यो अपराध हो। जे अगाडि भयो भयो सकियो होइन, त्यो विगतको कुराहरूलाई लिएर झगडा गर्नेपट्टि लाग्ने होइन। झगडा गराइदिने, कसैको घर भाँडिदिने खालको व्यवहार त्यसमा त्यति गर्दै हुनुहुन्छ भने त्यो अपराध हो। हामी चाहिँ के भन्न चाहन्छौँ भने तपाईँ हिम्मतवाली हो, तपाईँले हिम्मत गर्नुपर्छ, होइन भन्नुहोस् न। एकजनाले तपाईँले विश्वास गरेको मान्छेले धोका दियो भन्दैमा तपाईँले यति आफू कमजोर भएर आफ्नो पेटमा आएको सन्तानलाई र आफ्नो ज्यान गुमाउनेपट्टि लाग्नुहुन्छ भने।
दर्शक, पछिल्लो समय सामाजिक सञ्जालमा गायिका मधु छेत्रीको यति बेला रोदन परदेशमा छ र आज यही विषयमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीमा जोडिनु भएको छ सगरमाथा र बिजय घिमिरे सर, स्वागत छ तपाईँलाई।
धन्यवाद तपाईँहरू सम्पूर्ण सबैजनालाई।
यति बेला पछिल्लो समय जो गायिका मधु छेत्रीको रोदन यति बेला अस्ट्रेलियाको देशमा छ, यति बेला सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ।
हजुर,
यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
एकदमै उहाँको भिडियोहरू लगभग यो भन्दाखेरि 2-4 वर्ष अगाडिदेखिको भिडियोहरू मैले सबै भिडियोहरू हेरिसकेको छु र भिडियो हेर्दै गर्दाखेरि एकजना चेली जुन चाहिँ मिडियामा होइन लाइभमा आएर रुँदै आउँदाखेरि दुःख लाग्यो होइन। एउटा उहाँले जस्तो तरिकाले गाउनु भएको थियो, लाइभ ठ्याक्कै त्यसमा मेल खानु पुगिरहेको अवस्था पक्कै पनि देख्यो। त्यस कारणले गर्दाखेरि जस्तो तरिकाले उहाँलाई त्यो ठाउँमा पुर्याइयो, पुर्याइसकेपछि आज त्यो हालतमा जुन चाहिँ जो मानिसहरूले त्यहाँतिर पुर्याउनु भएको छ, उहाँको श्रीमानले, हरूले नभनौँ, श्रीमानले पुर्याउनु भएको छ, सुरेश खड्काज्यूले।
सुरेश खड्का।
त्यस कारणले गर्दाखेरि यो एकदमै दुःख लाग्दो छ यो घटना। हेर्नुहोस्, उहाँहरूले एउटा कस्तो हो भने सामाजिक सञ्जालको माध्यमबाट एउटा चाहिँ सेलिब्रेटीहरूले बोल्दै गर्दाखेरि त्योबाट हामीले धेरै पाठहरू सिक्ने मौकाहरू नै पाउँछौँ र पाइरहेको पनि छौँ होला सायद होइन। र एउटा सेलिब्रेटीले बोल्दै गर्दाखेरि उहाँको आवाजलाई हामीले विश्वास पनि गर्छौँ र विश्वास गर्दै उहाँहरूको पछि पनि हामी लाग्छौँ होइन। उहाँलाई साथ दिनुपर्छ, उहाँहरू जस्तै बन्नुपर्छ भनेर हाम्रो बच्चा बच्चीलाई र हरेक बाबुआमाको इच्छा र चाहना पनि उहाँहरू जस्तै कलाकार र तपाईँको सेलिब्रेटी हुनुपर्छ भनेर भनिरहनु भएको हुन्छ। तर आजको सेलिब्रेटीहरूको हालात अवस्थालाई हेर्ने हो भने अब के मेरो बच्चालाई पनि त्यस्तै बन्नुपर्छ होला भनेर मैले भन्छु होला त, होइन?
यति बेला त पछिल्लो समय कलाकारिता क्षेत्रको यो भनौँ न यी घरायसी झगडा अन्य फन्डाहरू आउँदाखेरि त अब पछिल्लो समयका पुस्ताहरूले त आफ्नो छोराछोरीलाई यो कलाकारिता क्षेत्र ठिक छैन, यतातिर नजाऊ पनि भन्न थाल्ला नि।
हजुर हो, मैले त्यही भएका कारणले भनिरहेको छु कि कलाकार बनाउनका लागि अहिलेको बाबुआमाले तपाईँको चाहिँ 100 चोटि सोध्छन् क्या, अनि मात्रै डिसिजन गर्नुहुन्छ कि रङ र राइट ठिक छ, यस नो, त्यस पछाडिबाट मात्रै डिसिजन गर्न सक्नुहुन्छ। यो के भयो, कलाकारिताभित्र एउटा के देखियो भने तपाईँको चाहिँ धैर्यता भनेको नभएको होइन। हरेक मानिसहरूको घरमा झगडा पर्छ, झगडा नभएको ठटक ठुटुक नभएको घर सायद कुन चाहिँ घर होला, हरेक मानिसको हुन्छ, तर अरू मानिसहरूको त बाहिर नै आउँदैन।
र मधु छेत्री जस्ता कलाकारहरूको आयो भन्न खोज्नुमा तपाईँले?
जे कुरा हुन्छ ती ठाटक ठुटुक कुराहरूलाई घरभित्रै तपाईँको चाहिँ मिलाउनुहुन्छ। हेर्नुहोस् है, यति त्यो नमिल्नै भयो भने, अन्तिम अवस्था नै भयो भने त्यस पछाडिबाट कानुनी प्रक्रियामा अगाडि बढेर त्यसलाई के गर्नुपर्छ त्यस पछाडिबाट त्यो डिसिजन तपाईँको अदालतले फैसला गरिदिन्छ। तर अहिलेको कलाकारहरू के भयो, हामी त सेलिब्रेटी, हाम्रो त सबैले थाहा पाउनुपर्छ होइन, सबैले बुझ्नुपर्छ भनेर भन्दै गर्दाखेरि यो त एकदमै गलत खालको सन्देश उहाँले दिइरहनु भएको छ नि, है हो कि भन्नुहोस् त।
उसो भए अहिले जसरी
म के भन्छु भने हिजोको दिनमा हेर्नुहोस् है, जस्तो तरिकाले उहाँले मिडियामा बोल्नु भएको भिडियोहरू प्रमाण छ, त्यो भिडियोहरू काटेर सारा दुनियाँले आज त्यो भिडियोहरू तपाईँको चाहिँ हेरिरहनु भएको छ। आज हिजोको दिनमा तपाईँको चाहिँ उहाँको तिनै श्रीमान, हेर्नुहोस् है, मेरो यो श्रीमान सबैभन्दाखेरि संसारको यो 7 अर्ब मानिसमा मेरो मात्र श्रीमान एक हो भनेर उहाँले बोल्नु भएको देख्नु भएको छैन, हो कि?
पक्कै पनि उहाँले त भन्नुभएको छ नि,
मेरो भगवान हो है। यहाँतिर तपाईँको चाहिँ महिलालाई हेर्ने दृष्टिकोण यस्तो हुन्छ उस्तो हुन्छ र महिलाले पनि दुईवटा बिहे गरेर गर्नु पाउनुपर्छ, दुईवटा पोइ राख्नु पाउनुपर्छ भनेर बोल्नेहरू पनि उहाँ नै होइन, हो कि भन्नुहोस् त।
पक्कै पनि।
त्यस कारणले गर्दाखेरि एउटा म चाहिँ के भन्छु भने होइन, सबै दिदीबहिनी दाजुभाइहरूलाई होइन, कुनै राम्री केटी देख्यो भन्दैमा, राम्रो केटा इमान्दारिता देख्यो भन्दैमा, अमेरिका अस्ट्रेलिया जस्तो युरोप कन्ट्रीमा सम्पन्न देशमा छ भन्दैमा हाम चाहिँ नफाल्नुहोस् है, म भन्न चाहन्छु। किनकि अहिले हो भएको त्यही हो त सर।
उसो भए मधु छेत्रीको जिन्दगीमा पनि त्यही भएको हो तपाईँले भन्नु खोज्नु
आज मधु छेत्री जुन चाहिँ तपाईँको चाहिँ अस्ट्रेलिया बस्ने केटा होइन कि यही माटोमा यही भूमिमा तपाईँको चाहिँ यो तपाईँको चाहिँ यति लड्ने, यही माटोमा उत्पादन गर्न सक्ने एउटा सर्वसाधारण तपाईँको चाहिँ पुरुषसँग बिहे गरेको भए आज उहाँलाई तपाईँको चाहिँ 1% 100 लाखौँ पर्सेन्ट तपाईँको चाहिँ माया उहाँलाई दिनुहुन्थ्यो। कहिले पनि उहाँको आँखाबाट आँसु झार्ने अवस्था कहिले पनि यो सिर्जना सायद हुँदैन थियो होला। त्यस कारणले गर्दाखेरि अहिलेको छोरी मान्छेहरू कस्ता छन्, तपाईँको चाहिँ यति अमेरिका अस्ट्रेलिया युरोप कन्ट्रीमा तपाईँको चाहिँ कुनै केटाहरू छ र उसले प्रपोज गर्यो भने घरमा भएका राम्रो श्रीमानलाई पनि तपाईँको लात हानेर, भर्खर जन्मेको बच्चालाई पनि लात हानेर तपाईँको चाहिँ ती पुरुषहरूसँग जाने उनीहरू नै होइन र सर, होइन?
ओके, तपाईँले भन्दै गर्दाखेरि
मैले भनेको चाहिँ के हो भन्दाखेरि उहाँहरू जतिको कलाकारले तपाईँको चाहिँ डिसिजन गर्न सक्नु पर्दैन हो। हिजो जस्तो तरिकाले मेरो श्रीमान चाहिँ भगवान हो भन्दै गर्दाखेरि आज ती सानो तिना ठाटाठुटुको हुँदै गर्दाखेरि त्यो कुरा मैले भनेको चाहिँ के हो भन्दाखेरि भित्रै मिल्न पर्थ्यो नि त। अब झन् तपाईँको चाहिँ मिल्ने अवस्था त भएन। पहिलो भाग्य त उहाँको फुट्यो फुट्यो, फेरि दोस्रो पनि फुट्यो होइन।
दोस्रो भाग्य पनि फुटिसक्यो।
अब दोस्रो पनि यहाँ मिल्ने अवस्था हामी देख्दैनौँ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि एउटा उहाँको श्रीमानले यहाँसम्म आएर उहाँलाई त्यो ठाउँसम्म लगेर त्योसम्म पुऱ्याउँदै गर्दाखेरि त उहाँको पनि त ठुलो तपाईँको चाहिँ उहाँलाई माया गरेको त देखिन्छ नि होइन। त्यस कारण गर्दाखेरि कुनै कति कुराहरूमा तपाईँको चाहिँ विवाद भयो होला, सानो कुरामा ठाटाठुटुक भयो होला होइन। त्यस कारण गर्दाखेरि त्यो एउटा सुध्रिने मौका पनि दिनुपर्ने हुन्छ। यदि आफूले सुधार्नु सकिएन भने सुधार केन्द्र छ तपाईँको विश्वको जुनसुकै ठाउँमा सुधार केन्द्रमा राखेर भए पनि सुधार्नुपर्छ। त्यस पछाडिबाट पनि सुध्रेन भने चाहिँ तपाईँको चाहिँ हामीले सामाजिक सञ्जालका माध्यमबाट यस्तो भयो भनेर बोल्दै गर्दाखेरि राम्रो हुन्थ्यो। तर त्यहाँ के देखिन्छ, एकैचोटि डिसिजन तपाईँको चाहिँ एकैचोटि सामाजिक सञ्जालको माध्यमबाट कसरी हुन्छ भाइरल बनाइदिने, उसको आफ्नै श्रीमानको बदनाम गर्ने खालको चाहिँ एउटा भयो नि त। उसको पनि इज्जत छ नि त, छोरा मान्छेको इज्जत हुँदैन, हुन्छ। त्यस कारणले गर्दाखेरि यो उहाँले तपाईँको चाहिँ अलिकति यो चाहिँ डिसिजन अलिकति चाँडो गर्नुभयो, यो चाहिँ नगर्नु भएको भए राम्रो हुन्थ्यो कि जस्तो मलाई लाग्छ होइन।
ओके, पछिल्लो समय उहाँले भन्नुभएको छ गर्भमा एउटा 7 हप्ताको शिशु पनि छ, त्यसलाई उहाँको श्रीमानलाई डिसिजन दिनु भन्दाखेरि फाले फाल जेसुकै गर भन्ने खालको अभिव्यक्ति दिनुभयो भन्नुहुन्छ।
हजुर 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 होइन, अब त्यो खालको अभिव्यक्ति दिनुभयो भने चाहिँ त्यो राम्रो हुँदैन। हिजोको दिनमा उहाँ जुन चाहिँ उहाँको श्रीमान उहाँलाई मन परेर सबैभन्दा संसारका राम्री पार्वती भनेर लानुभएको हो नि त होइन। लक्ष्मी उहाँ जतिको छोरी मान्छे यो दुनियाँमा कहीँ पनि छैन भनेर उहाँले तपाईँको चाहिँ लाँदै गर्दाखेरि आज त्यस्तो बोलेर हुन्छ? अर्काको छोरीलाई तपाईँको चाहिँ सडकमा लगेर छोड्ने अधिकार कसैलाई छ? कसैलाई पनि छैन। त्यस कारणले गर्दाखेरि उहाँले त्यति भन्नुभएको हो भने भोलि त्यो गर्नुभयो भने त्यहाँ पनि त होला नि त, एउटा समाज होला, कानुन होला नि त, त्यहाँको नियम नीति होला।
सुरेश खड्कामाथि कारवाही होला।
भोलिको दिनमा त्यतिकै छोरिन्छ? कसैले पनि छोड्दैन। त्यति उहाँले त्यसो गर्नुभयो भने एउटा तपाईँको त ठिक छ, पेटमा बच्चा थिएन भने तपाईँको चाहिँ उहाँले त्यो बोल्दा पनि हुन्छ। तर पेटमा बच्चा भइसकेपछि उहाँहरूको समस्याले गर्दाखेरि त्यो बच्चाले तपाईँको चाहिँ उहाँहरूको सजाय भोग्नु नपरोस्। त्यस कारणले गर्दाखेरि राम्रोसँगले उहाँहरूले मिलेर जानुहोस्। यो सम्बन्धलाई एकदमै होइन।
मिल्ने सम्भावना छ त भने यदि सामाजिक सञ्जालमा यस्तो खरपष्ट भइसक्यो।
यो यस्तो है सर, के हो भन्दाखेरि बुढाबुढीको झगडा र परालको आगो, हेर्नुहोस् है, परालको आगो हो नि त। त्यस कारणले गर्दाखेरि यो एकछिनमा झुलो बल्छ, छिट्टो बल्छ, एकैछिनमा निप्छ। त्यस कारणले गर्दाखेरि अहिले हामीले सामाजिक सञ्जालको माध्यमबाट हामीले बोलिरहेको छौँ, धेरै साथीहरूले आलोचना गरिरहनु भएको छ, टिप्पणी गरिरहनु भएको छ। हरेक मिडियाका साथीहरूले तपाईँको चाहिँ लम्बाइ चौडाइ तरिकाले चाहिँ उहाँहरूले भिडियो चलाउनु लागि पनि खिचेर हालिरहनु भएको छ। तर के हो भन्दाखेरि भोलिका दिनमा उहाँहरू मिल्न पनि त सक्छ नि त। त्यहाँनिर त हामीले त कसरी कसैलाई छुट्याउनु चाहँदैनौँ। हेर्नुहोस् है, कसै मिडिया कुनै पनि दुनियाँले तपाईँको संसारका कसै मानिसले पनि त्यो जोडीलाई छुट्याउनु सक्दैन। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि उहाँहरूलाई कसरी हुन्छ मिल्ने वातावरण र मिलेर जानुपर्छ भनेर लाग्ने हो होइन। त्यस कारणले गर्दाखेरि हामीले यसलाई विवाद गर्नुभन्दा पनि अहिले तपाईँको चाहिँ यसलाई मिलाउनुपट्टि लाग्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यसमा कमी कमजोर कसको छ, सुध्रिन आवश्यकता छ है। पहिले कुरामा हाम्रो कलाकार, हाम्रो राष्ट्रका गहनाहरू हुनुहुन्छ होइन, उहाँहरूले मधु दिदीहरू उहाँहरू हुनुहुन्छ, तर उहाँहरूले बोल्दाखेरि सोचेर बोल्नुपर्छ, हो कि भन्नु। उहाँको योभन्दा पनि अगाडि एउटा विवादमा तपाईँको चाहिँ भिडियो आएको थियो, त्यसमा धेरै मानिसहरूले तपाईँको चाहिँ टिप्पणी गरिरहनु भएको छ र अहिले पनि त्यही भिडियो काटेर त्यो क्लिप्स काटेर चाहिँ तपाईँको चाहिँ बाहिर यस्तो तरिकाले तपाईँको चाहिँ उहाँको विरोध भइरहेको छ।
पक्कै पनि।
त्यस कारणले गर्दाखेरि सामाजिक सञ्जालमा आएर बोल्दै गर्दाखेरि के बोल्ने के नबोल्ने, राष्ट्रको एउटा तपाईँको दुनियाँलाई तपाईँको चाहिँ नचाउने कलाकारहरूले सोचेर बोल्नुहोस् र बोल्न भन्दाखेरि तपाईँको 100 चोटि सोच्नुहोस् अनि मात्रै तपाईँको चाहिँ बाहिर बोल्नुहोस्। र चाहे आफ्नो छोराछोरीको होस्, चाहे श्रीमानको होस्, चाहे तपाईँको सासू ससुराको होस्, चाहे आफन्तको होस्, चाहे तपाईँको चाहिँ दुनियाँको जो कसै सोचेर त्यस पछाडि मात्रै चरित्र हत्या गरिदिनुहोस्। यति छिटो डिसिजन चाहिँ नगरिदिनुहोस्। म उहाँलाई त्यो सन्देश पनि दिन चाहन्छु।
ओके, तपाईँले भन्दाखेरि उहाँको ससुराले जो पहिलो श्रीमान थिए उहाँबाट भएको एउटा उहाँकी छोरी छिन्, उहाँको छोरीलाई चाहिँ कुनियत अथवा हेरेसमेन्ट लगायत छातीमा हात लगाउने, उहाँले भन्नुभएको छ तिघ्रामा हात लगाउने जस्ता हेरेसमेन्टका कुराहरू गर्नुभएको छ, के यो साँच्ची हुनसक्छ?
हजुर हजुर, एकदमै। यो हुन सक्दैन सर। यो छोरी मान्छेलाई रिस उठिसकेपछि के भन्ने कसो भन्ने, लम्बाइ चौडाइ बनाएर तपाईँको चाहिँ होइन, लास्टमा तपाईँको चाहिँ यति भएन भने तपाईँको चाहिँ यति त्यति गर्दा नि बोल्दाखेरि नि भएन भने बलात्कारै गर्यो भनेर तपाईँको जेलसम्म पुर्याउने षड्यन्त्र गर्छन् है छोरी मान्छेले। यो चाहिँ लेखिराख्नुहोस्, दुनियाँमा अहिले चलेको ट्रेन्डै त्यही हो कि लास्टमा तपाईँको चाहिँ उसको श्रीमती तपाईँको चाहिँ आफ्नो श्रीमती त्यहाँ हुँदै हुँदा हुँदै उसले श्रीमती मारेर ल्याइसक्यो, त्यो छोरी त उसको छोरी हो नि त यार, त्यो मान्छे पनि घाँस खाने मान्छे त सायद होइन होला नि त। त्यस कारणले गर्दाखेरि होइन गरेको हो भने कडाभन्दा कडा कारवाही हुनुपर्छ तपाईँको।
यदि गरेको हो भने कारवाही हुन्छ कि हुँदैन हुन्छ क्या?
त्यो युरोप कन्ट्री हो होइन, त्यो किनकि त्यहाँ फाँसीको सजाय त हुँदैन होइन, तर उहाँलाई तपाईँको चाहिँ जन्म कैद गर्नुपर्छ, किनकि छोरी हो नि त, उसलाई तपाईँको चाहिँ जिद्दी नजरले पनि हेर्न पाइँदैन क्या, छोरी हो नि त, छोरी बनाएर लिएर आएको हो नि त।
तर त्यहाँ त हेरिसकियो भनिएको छ क्या।
उसले होइन होइन हेरेको छैन सर, म जहाँसम्म लाग्छ मधुजीले बोल्नलाई उहाँ माहिर हुनुहुन्छ, थाहा छ, माहिर हुनुहुन्छ है बोल्नका लागि। उहाँले एउटा सानो मात्रै पाउनुभयो भने उहाँले तपाईँको चाहिँ लगभग 1 किलोमिटरको तपाईँको भेट्नुभयो भने 10 किलोमिटर बनाइदिनुहुन्छ मधु छेत्रीजीले होइन। त्यस कारणले गर्दाखेरि यो लम्बाइ चौडाइ गरेर तपाईँको चाहिँ उहाँले यस्तो गरे मेरो छोरीलाई यस्तो हेऱ्यो हो भन्ने खालको उहाँले तपाईँको अभिव्यक्ति दिनुभएको, तर त्यो चाहिँ बिल्कुल होइन जस्तो मलाई लाग्छ सर।
ओके, उहाँले त भन्नुभएको छ।
नहोस् पनि, त्यस्तो हुनु पनि हुँदैन। एउटा पुरुष भएर पुरुषको ठाउँमा बस्नुपर्छ, महिला भएर महिलाको ठाउँमा बस्नुपर्छ होइन।
ओके,
एउटा व्यवहारिक भइसकेपछि कस्तो खालको व्यवहार हुनुपर्छ भनेर जान्नु परेन यार।
तपाईँले भन्दै गर्दाखेरि उहाँले त भन्नुभएको छ मैले 3 पटक चलले पङ्खामा पासो लगाउने अथवा आत्महत्या गर्ने त्यो प्रयास पनि गरेँ, तर छोरीको अनुहार हेरेर त्यो डिसिजन चाहिँ लिन सकिनँ भनेर भन्नुभएको छ।
हजुर, हो,
के यो अवस्थामा पुग्नु भनेको एउटा चेली यति बेला भनौँ न नेपाल अथवा राष्ट्रको गहना हो, गहना हुनुहुने, त्यो डिसिजनमा पुग्नु कतिको उपयुक्त छ?
हजुर, त्यो यस्तो हुन्छ सर। अब छोरी मान्छेहरू जब तपाईँको चाहिँ एउटा घर बिग्रिसकेपछि दोस्रो घर तपाईँको जम गर्नका लागि उहाँहरू तयारी हुनुहुन्छ र गर्नु पनि हुन्छ। त्यस पछाडिबाट जुन उहाँहरूको सोचेको जस्तो, जुन लाइफ जस्तो सोचेको छ चाहिँ त्यस्तो त्यो अवस्था नभइसकेपछि त्यस पछाडिबाट फेरि तपाईँको चाहिँ पेट प्रेग्नेन्ट भइसकेपछि त्यस पछाडिबाट उनीहरू तपाईँको चाहिँ एउटा डिप्रेसनको शिकार हुन्छन् क्या। अब बाहिर जाउँ, बाहिर काम गर्न सकिँदैन होइन, भित्र बस्नु, भित्र तपाईँको चाहिँ उसँग बोल्ने, कुनै उसलाई साथ सपोर्ट गर्ने मान्छे नभइसकेपछि ऊ डिप्रेसनमा जान्छ।
पक्कै पनि।
हेर्नुहोस् है, त्यो यसो हेर्दाखेरि मधु छेत्री पनि तपाईँको चाहिँ डिप्रेसनमा गएको हो जस्तो देखिन्छ होइन। त्यस कारणले गर्दाखेरि त्यस्तो मानिसहरूलाई तपाईँको चाहिँ एक्लो बस्दाखेरि त्यो खालको तपाईँको चाहिँ दिमागमा चाहिँ त्यस्तो कुराहरू नआउला भन्ने चाहिँ होइन, फेरि आउन सक्छ। किनकि लास्टै तनाव टेन्सन भइसकेपछि मान्छेले त जे पनि त गर्न सक्छ नि त होइन। त्यो भइसकेपछि हामी त्यो पुरुषहरूले चाहिँ त्यो अवस्थामा साथ चाहिँ दिनुपर्छ है।
यति बेला मधु छेत्रीलाई साथ चाहिएको छ,
एउटा हजुर हजुर होइन, एउटा चाहिँ तपाईँको त्यो फ्री हुँदाखेरि होइन, केही कसैको साथ चाहिएन, हात खुट्टा छ, ऊ दह्रो हुन्छ, जो पनि बसेर आफैले गरेर खान सकिन्छ होइन। तर जब मान्छे तपाईँ छोरी मान्छेको पेटमा बच्चा जब आउँछ, त्यस पछाडिबाट चाहिँ एकदमै तपाईँको चाहिँ उसलाई साथको आवश्यकता पर्छ क्या। जुन उसको आफ्नो उसको नजिक छ, उसले जसलाई तपाईँको भर मानेर तपाईँको चाहिँ आफ्नो घर बाउ आमा सारा कुरा त्यागेर त्यो पुरुषसँग जान्छ, गइसकेपछि ऊ प्रेग्नेन्ट भइसकेपछि चाहिँ त्यही मान्छेको साथ चाहिन्छ क्या। त्यस कारणले गर्दाखेरि यो अवस्थामा चाहिँ होइन उहाँहरूले बुझ्नु पर्यो होइन, बुझ्नु पर्यो।
तर यहाँ त त्यो अवस्थामा छैन। यति बेला त यहाँ भण्डाफोर भइसक्यो उल्टै झन्।
पहिलो कुरामा त उहाँ पनि पहिलो बिहे त होइन रहेछ, दोस्रो बिहे नै रहेछ।
त्यसै रहेछ।
त्यस कारणले गर्दाखेरि छोरी मान्छेहरूको कुन कुन टाइममा चाहिँ उहाँहरूलाई साथ चाहिन्छ भन्ने कुराहरू चाहिँ उहाँले बुझ्नुपर्छ। किनकि नेपालमा त होइन, उहाँहरू त एउटा तपाईँको विकसित राष्ट्रमा हुनुहुन्छ होइन भन्नुहोस् न, विदेशीको साथ छ होइन, विदेशीसँग बसेर खाने मान्छे अलिकति शिक्षित त पक्कै पनि हुन्छ नै जस्तो मलाई लाग्छ होइन।
अस्ट्रेलियामा हुनुहुन्छ।
यसमा उहाँहरूले तपाईँको चाहिँ साथ चाहिँ दिनु होला भन्छु कि म चाहिँ, किनकि एउटा मैले जस्तो सुकै अवस्था होस्, अब विगतमा के थियो त्यो खोज्दै जाने हो भने त तपाईँको चाहिँ मधु छेत्री पनि गलत होला, अर्को तपाईँको उहाँको चाहिँ श्रीमान पनि गलत होला।
मधु छेत्रीले त भनिसकेको छन्, सुरेश खड्काको नाम जोडिएर अन्तर्वार्ता अथवा सोसियल मिडियामा आए पछाडि म कुनै केटासँग नकारात्मक हिसाबले बोलेको छु भने त्यसको भागीदार म हुनेछु भने भनिसक्नु भएको छ त।
हेर्नुहोस् है, हो होइन, यस्तो हुन्छ कि सर, अब त्यो उहाँसँग बोल्नु भयो त त्योभन्दा उहाँसँग जोडिसकेपछि त्यो अरू पुरुषसँग कुरा भएन होला हो। अनि त्योभन्दा अगाडि जब श्रीमानसँग डिभोर्स भइसकेपछि अवस्थामा, जब उहाँ सहर पसिसकेपछिको अवस्थामा कोही पुरुषसँग तपाईँको जोडेको हुनसक्छ है। घरमा झगडा त्यत्तिकै पर्दैन है, त्यत्तिकै पर्दैन है, त्यहाँ केही न केही चाहिँ तपाईँको चाहिँ गलत चाहिँ छ जस्तो मलाई लाग्छ क्या। त्यो भइसकेपछि हो त डिभोर्स त भएको रहेछ तेरो चाहिँ श्रीमानसँग, तर त दोस्रोसँग पनि तपाईँको चाहिँ यस्तो रहेछ नि त भन्ने तरिकाले त्यो कि त त्यो भएको हो, कि त तपाईँको चाहिँ अहिले जो मान्छे जोडिएको छ, श्रीमान जोडिनु भएको छ, त्यो पछाडि कोही मान्छेले प्रयोग गरेर उसलाई चाहिँ बदला लिनको लागि पनि पो त्यसरी तपाईँको चाहिँ प्रयोग गरेको हो कि।
सुरेश खड्का प्रयोग गरिरहेको छ,
अब कोही मान्छेले अब त्यो ल त्यसलाई यस्तो तरिकाले यस्तो सपना देखाइदिए, देखाइसकेपछि अस्ट्रेलिया आउँछ, बिहे गर्ने नाटक गर, नाटक गरिसक्यो, जब पेटमा बच्चा आउँछ, आइसकेपछि त्यसलाई कसरी हुन्छ, त्यसलाई यस्तो यातना दिए कि भनेर तपाईँको चाहिँ त्यसरी पो षड्यन्त्र गरेको हो कि। त्यति गरेको हो भने खबरदार खबरदार, यो गर्नु मिल्दैन, यो अपराध हो।
त्यो पनि हुनसक्छ।
जे अगाडि भयो भयो सकियो होइन, त्यो विगतको कुराहरूलाई लिएर झगडा गर्नेपट्टि लाग्ने होइन। झगडा गराइदिने, कसैको घर भाँडिदिने खालको व्यवहार त्यसमा त्यति गर्दै हुनुहुन्छ भने त्यो अपराध हो। त्यस कारणले गर्दाखेरि यसमा मलाई जहाँसम्म लाग्छ कोही मान्छेले पछाडि ब्याकग्राउन्डबाट जुन चाहिँ उहाँको श्रीमानलाई एकदमै तपाईँको उचालिरहेको छ कि जस्तो मलाई लाग्छ।
ओके, तपाईँले
त्यस्तो हुनाले गर्दाखेरि नै त्यो घर झगडा भएको हो कि जस्तो मलाई लाग्छ कि, नत्र भने झगडै हुँदैन।
ओके
के के कारणले झगडा हुन्छ अब भन्नुहोस् त, विवाद केमा हुन्छ, हुँदै हुँदैन नि।
ओके तपाईँले भन्दाखेरि हिजो जब यो सोसियल मिडियामा लाइभमा आएर उहाँले गुहारमा आइसके पछाडि हिजो मात्रै आफ्नो फेसबुक वालमा एउटा स्ट्याटस लेख्नुभएको थियो, यो बेला म थाकेको छु, मेरो एउटा गर्भमा भएको शिशुलाई मैले कसरी सास दिएको छु त्यो मलाई मात्र थाहा छ, कुन बेला के हुने हो मलाई पनि थाहा छैन भन्नुभएको थियो।
हजुर, हो एकदमै हजुर
त्यो स्ट्याटस यति बेला त्यो वालबाट हटिएको छ, हटाइएको छ।
हजुर।
खास कारण चाहिँ के हुनसक्छ सर?
यसमा उहाँलाई जुन तरिकाले उहाँले लेख्नुभयो, लेख्नु भइसकेपछि उहाँलाई बाहिरबाट एकदमै दबाब सिर्जना भयो। त्यस पछाडिबाट उहाँले जुन लेख्नुभएका कुराहरूलाई सामाजिक सञ्जालको माध्यमबाट उहाँले तपाईँको चाहिँ डिलिट गर्नुभएको भन्ने कुराहरू देखिन्छ। त्यस कारणले गर्दाखेरि जे लेख्नु भएको छ, जस्तो तरिकाले सार्वजनिक गर्नुभएको छ, जे भोग्नु भएको छ, चाहे दुःख चाहे सुख चाहे पीडा होइन, जस्तो भोग्नु छ उहाँले लेख्नु भएको उहाँ आफूलाई मात्रै थाहा छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ के भन्न चाहन्छौँ भने तपाईँ हिम्मत अलि हो, तपाईँले हिम्मत गर्नुपर्छ, होइन भन्नुहोस् न। एकजनाले तपाईँले विश्वास गरेको मान्छेले धोका दियो भन्दैमा तपाईँले यति आफू कमजोर भएर आफ्नो पेटमा आएको सन्तानलाई र आफ्नो ज्यान गुमाउनेपट्टि लाग्नुहुन्छ भने तपाईँलाई दुनियाँले थुक्ने गर्छ।
हो कि भन्नुहोस्? उसलाई त देखाउनु पऱ्यो नि त, ओहो मैले दोस्रो बिहे त गरेँ, दोस्रो पनि लिएँ, तर आज मैले उसलाई छोडेर म लाइफभरि पछुताइरहेको छु भन्ने खालको महसुस उसलाई बनाउनु पर्यो। उसले त्यो बच्चालाई पनि जन्माउने हो, अहिले भएको छोरीलाई पनि त पढाउने हो, ठुलो मान्छे बनाउने हो, आफू त्यो स्टेपभन्दा माथिल्लो स्टेपमा कसरी जाने हो, त्यसरी तपाईँको हिम्मत गर्नु पर्यो नि त। दुनियाँमा पीडित नभएको मान्छे को छ? सुखै सुख भएको मानिसहरू मात्रै त त्यो त लाइफै बुझ्दैन होइन।
मधु छेत्रीको जिन्दगीबाट धेरै मान्छेहरूले पाठ सिकिसकेका छन्।
त्यस कारणले गर्दाखेरि पीडा हो, त्यसबाट नै तपाईँको चाहिँ पार सिकिरहेको छन्। अहिले तपाईँको चाहिँ ओहो एउटा अहिलेको जति पनि हाम्रो दिदीबहिनीहरूले कुनै पनि मानिसहरू कुनै पनि ठुला कन्ट्रीमा तपाईँको चाहिँ युरोप कन्ट्रीमा छ भन्दैमा हाम फाल्न चाहिँ नहुँदो रहेछ है। यसरी नै तपाईँको आँसु झार्दै आउनुपर्ने रहेछ। त्यो मान्छेसँग यति जानु छ भने त्यसको सात पुस्तासम्म हामीले बुझ्नुपर्ने रहेछ, त्यसको ब्याकग्राउन्ड कस्तो छ, त्यो मान्छेलाई तपाईँको पहिले किन छोड्यो, अहिलेसम्म यस्तो व्यवहार भएर किन बस्यो भनेर बुझेर मात्रै जान्छ नि त अब त होइन। त्यसले गर्दाखेरि यस्तो घटना हुनुपर्छ। आजकल एउटालाई भयो, भोलिको दिन हजारलाई हुनसक्छ त, उहाँले बोलिदिनु भयो। त्यस कारणले गर्दाखेरि अरू पनि त तपाईँको चाहिँ यति त्यस्तै तरिकाले गइरहनु भएको छ भने ओहो मेरो पनि त गलत पो भइरहेको छ कि, म त युरोप कन्ट्रीमा भएको केटा भन्दैमा म त हाम फालिरहेको छु, तर यो चाहिँ गलत रहेछ है भनेर त बुझ्ने मौका त दिनुभयो नि त। त्यस कारणले गर्दाखेरि हजुर
ओके, उहाँले भन्नुभएको थियो एउटा इन्द्रेणीको कार्यक्रममा, दुईवटा विवाह त भाग्यमानीले मात्र गर्छ भनेर जुन यो शब्द बोल्नुभएको थियो।
हो एकदमै एकदमै
आफ्नो अहिलेको जो वर्तमान श्रीमान भनौँ सुरेश खड्का, उहाँको धेरै गुणगान गाइरहनु भएको थियो।
हजुर एकदमै हजुर।
तर यति बेला चाहिँ ठ्याक्क यसको उल्टो भइरहेको छ नि होइन उहाँको जिन्दगीमा।
त्यो यस्तो हुन्छ क्या, उहाँले बुझ्ने कोसिस गर्नु भएन र जति मान्छेहरू अहिले तपाईँको चाहिँ छोटो समयमा डिसिजन गर्छन् क्या, छोटो समयमा डिसिजन गर्ने, त्यस पछाडिबाट तपाईँको चाहिँ बिहे भएको केही महिना पछाडि तपाईँको चाहिँ रुँदै आउने क्या। के गर्नुभयो उहाँले, उहाँ भित्री बुझ्न सक्नु भएन उहाँले, बुझ्नुभयो नि, भित्र गएर उहाँको मान्छे के हो, त्यहाँ अस्ट्रेलियामा भएका हाम्रो पनि त दाजुभाइहरू होलान्, नेपाली होलान् होइन, उहाँ चाहिँ कुन खालको व्यक्तित्व हो त, उहाँको घरमा भोलि गएर चाहिँ मधु छेत्री जाँदै गर्दाखेरि उहाँहरूको घरमा नन्दा दियर अथवा सासू ससुराले भोलि स्वीकार्छ कि स्वीकार्दैन भन्ने कुराहरू त पहिले तपाईँको चाहिँ बुझ्नु पर्थ्यो नि त। तर के भयो त्यति बेला केही बुझ्नु भएन, ओहो अस्ट्रेलियन केटा या अस्ट्रेलियन नागरिकै अब होइन, त्योभन्दा ठुलो कुरो त के हुनसक्छ र, यो पनि घुमायो भने त म त अस्ट्रेलिया जानै पाउँदिनँ, अस्ट्रेलिया जानुको लागि त करोडौँ खर्च गर्नुपर्छ होइन, त्यो भएपछि मौका यही हो। अब उहाँको चाहिँ गुनगुनाइसकेपछि त मलाई त झन् उहाँले झन् माया गर्नुहुन्छ त्यो
तपाईँ के भन्दै हुनुहुन्छ, एउटा चेली यति बेला गुहार मागिरहेकी छिन्,
होइन, उहाँले डिसिजन गरेको कुराले गर्दाखेरि मैले भने हो, तपाईँले जुन चाहिँ उहाँको गुनगुनाउनुहुन्थ्यो त्यसको सन्दर्भमा आएको हो होइन। त्यस कारणले गर्दाखेरि उहाँले भन्नुभयो शिवजी पनि उहीँ हो संसारमा, मैले अघि नै भने नि 7 अर्ब यो पृथ्वीमा मानिस छ भने त्यो चाहिँ सबैभन्दा मेरो लागि सबैभन्दा राम्रो र तपाईँको चाहिँ शिव भगवान् भनेको नै मेरो लागि त्यो मान्छे हो भनेर उहाँले बोल्नु भएको छ नि त हो।
त्यही सुरेश खड्का हो।
त्यस कारणले गर्दाखेरि मैले बोल्न बाध्य भएँ आज। तर आज मैले अघि नै भनेको छु नि, त्यस्तो गुनगुनाउने मान्छेले उहाँले अलिअलि तपाईँको चाहिँ अब हिंसा गर्दाखेरि धेर थोर चाहिँ सहनु पर्थ्यो कि जस्तो मैले लागेर आज म यहाँ बोल्दैछु होइन। त्यस कारणले गर्दाखेरि माइन्ड नगर्नु होला। पहिलो कुरामा तपाईँहरूको घर जर्नुहोस्, स्ट्रङ हुनुहोस्, हिम्मत गरेर तपाईँको चाहिँ अझै पनि मिलेर भोलिका दिनमा, हिजो त एक दुई दिन त राक्षस हुनुभएको थियो, आज त फेरि भगवान् भइदिनु भयो भनेर त फेरि मिडियामा आएर लाइभमा बोलिदिनुहोस्, म त्यो भन्न चाहन्छु सर।
अन्तिममा के म्यासेज छ त उहाँलाई?
बोल्नलाई अलिकति यो जात जातित्वको कुराहरू लिएर होइन, अलिकति धेरै विवादमा आउने होइन, त्यस्ता कुराहरूलाई चाहिँ अलिकति राष्ट्रको गहना र भइसकेपछि अलिकति सोचेर बोलिदिनुहोस् भनेर भन्न चाहन्छु लास्टमा चाहिँ सर।
हस्, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर, धन्यवाद सर।